Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालमा टेलिकम्युनिकेसन सेवाको विकास भएको धेरै भएको छैन। टेलिकम्युनिकेसन सेवा सुचारू भएको 100 वर्षको अवधिमा सञ्चार जगतले निकै फड्को मारेको छ। सूचना आदान प्रदान गर्ने जटिल र गम्भीर दायित्व पूरा गर्ने उद्देश्यले सन् 1878मा हुलाक सेवा नेपालमा प्रारम्भ भयो। सुरुवाती दिनमा आम नागरिकले हुलाक कार्यालयले दिने सेवालाई भगवानकै अवतारको रूपमा महसुस गरेका थिए। तर पछिल्लो समय आइटीको क्षेत्रमा भएको विकाससँगै हुलाक सेवा प्रभावहीन बन्दै गएको छ। इमेलको प्रयोगमा व्यापकता आएसँगै हुलाक सेवा निष्प्रभावी बन्दै गएको हो। सूचना आदान प्रदान गरेर धेरैलाई जीवित राखेको हुलाक कार्यालय र हुलाकीहरूको महत्त्व हिजो आजका दिनमा शून्य जस्तै बनेको छ। गोश्वारा हुलाक कार्यालय हुलाक टिकट छाप्दै विभिन्न राष्ट्रिय विभूतिहरूलाई स्मरण गराउने माध्यम बन्दै गएको छ। के आधुनिक कालखण्डमा हुलाक कार्यालयको आवश्यकता र महत्त्व सकिएकै हो त? आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ आधुनिक प्रविधिले विस्थापित गराउन लागेको र राज्यले महत्त्व नबुझेको हुलाक सेवाको। दर्शकहरू, हुलाक सेवा मार्फत चिठी पत्र आदान प्रदान गराउने व्यक्ति अर्थात् हुलाकी, जसको इतिहास निकै स्मरणीय छ, तर आजको पुस्ताका लागि हुलाकी नौलो विषय हुन लागेको छ। विश्वका शक्तिशाली देशहरू आइटीको प्रविधि सुरक्षित र विश्वसनीय हुन नसकेको भन्दै हुलाक सेवालाई मजबुत बनाउन लागि परेका छन् भने हामी लहै लहैमा लाग्दै हुलाक सेवालाई इतिहासमा मात्रै सीमित गराउँदैछौँ। 139 वर्षको इतिहास बनाएको नेपालको हुलाक सेवा इमेल इन्टरनेटको आगमनसँगै कुन अवस्थाबाट चलिरहेको होला त? तपाईँको जिज्ञासा मेटाउँछौँ अब।
कुनै समय गाउँघरमा उखानै थियो कि हुलाकी र हल्का र दाईलाई मात्र चिन्छौँ, सुख र दुःखमा साथ दिनेलाई माया दिन्छौँ र हुलाक सेवाबाट नै चिठी पत्र आदान प्रदान गर्छौँ। पहिले पहिले अन्य मानिसबाट पाएको सूचना अथवा खबरलाई तत्काल विश्वास गर्ने चलन थिएन। त्यसैले पनि हुलाक नै सच्चा खबरको साथी बन्ने गर्दथ्यो। आफ्ना आफन्त कामको खोजीमा मुगलान पुगेमा परिवारका सदस्यहरू हुलाकी देख्ने बित्तिकै डाँडा पाखा हम्फालेर हुलाकी हिँड्दै गरेको बाटोमा आइपुग्ने र आफ्नो चिठी छ कि भनेर सोध्ने गर्दथे। तर आधुनिक प्रविधिको क्षेत्रमा आएको परिवर्तनले गर्दा त्यही हुलाक र हुलाकीहरूको अस्तित्व खोज्नुपर्ने अवस्था आएको छ। विक्रम सम्वत 1935मा स्थापना भएको गोश्वारा हुलाक कार्यालय नेपालका सरकारी कार्यालयहरूमा सबैभन्दा पुरानो इतिहास बोकेको कार्यालय हो। नेपालको सञ्चार क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण सेवा प्रदान गर्दै आएको गोश्वारा हुलाक कार्यालय पछिल्लो समय जीवन मरणको दोसाँधमा पुगेको छ। आधुनिक विकासलाई आत्मसात गर्न नसक्दा उसको आवश्यकतामा नै प्रश्न चिन्ह खडा हुन थालेको छ। गोश्वारा हुलाक कार्यालयको अझै पनि सञ्चार क्षेत्रमा महत्त्वपूर्ण भूमिका छ, तर पनि अहिले उसको अत्याधुनिकतालाई कम आत्मसात गरेको तथा परम्परागत शैलीलाई बढी नै प्राथमिकता दिँदा समस्या रहेको हुलाक विभागका महानिर्देशक सुरेश अधिकारी दावी गर्छन्।
35-40 लाख नेपालीहरू विदेशमा बस्नुहुन्छ। उहाँहरूले कसैले कुनै सामग्री पठाइदिनुहुन्छ आफन्तजनहरूलाई, त्यस्तो किसिमको पार्सलको सङ्ख्या चाहिँ बढेर गइरहेको अवस्था छ अहिले। र हुलाक यहाँले भने जस्तै अब हुलाकको काम छैन कि भने जस्तो पनि कता कता देखिएको छ। यद्यपि अब हुलाक संसारका विकसित देशहरूमा पनि अहिले रहिराखेकै छ, काम पाइराखेको अवस्था छ। हामीले अल्टरनेटिभ बिजनेस खोज्नुपर्ने जरुरी छ, जस्तो कि अब कुरियर सेवालाई अझ प्रभावकारी बनाउने, पार्सल ढुवानीलाई चाहिँ छिटो छरितो बनाउने र अन्तर्राष्ट्रिय स्तरबाट आएका पार्सलहरू चाहिँ छिटोभन्दा छिटो डेलिभरी गर्ने र देशभित्रै पनि एक ठाउँबाट अर्को ठाउँमा जाने वस्तु या सामानहरू एक डेलिभरी गरिदिने कामहरू गर्नुपर्ने छ। अर्को चाहिँ अलिकति आइसिटी फ्रेन्डली बनाउनु पर्ने छ हुलाकलाई। हाम्रो नेटवर्क तल्लो तहसम्म, इलाका स्तरसम्म रहेको छ र भोलि स्थानीय तहहरूको निर्माण भइसकेपछि हुलाक चाहिँ स्थानीय तहसम्म पनि पुग्छ।
गोश्वारा हुलाकलाई बाहिरबाट जस्तो रूप र लेपन लगाउन खोजिए पनि भित्री अवस्था भने फरक छ। हुलाकमा कामको चाप अझै पनि उस्तै छ, तर हुलाकमा भएका कर्मचारीको तुलनामा कामको मात्रामा कमी आएको छ। अझ भन्ने हो भने जिल्ला जिल्लामा रहेका हुलाक कार्यालयहरूमा EMS सेवामा रूपान्तरण गर्दै कर्मचारी कटौती गर्न नसक्ने हो भने हुलाक व्यवस्थापनको आर्थिक भार राज्यका लागि ठूलो बोझ बन्न सक्छ। गोश्वारा हुलाक कार्यालयका निमित्त प्रमुख हुलाक अधिकृत हरि गेवाली भने आफ्नो कार्यालयको बाहिर प्रचार भए जस्तो अस्तित्वको खोजी नै गर्नुपर्ने अवस्था भने नरहेको दावी गर्छन्।
हामी प्राइभेट सेक्टरभन्दा कमजोर अवस्थामा छैनौँ, तर तपाईँले भनेको स्वीकार गर्नुपर्ने कुरा के छ भने हाम्रो संरचना भद्दा छ, हो, कर्मचारी तन्त्र ढिलो छ, सुस्त छ, अलिकति जागिरे मानसिकतामा छ। त्यसरी चाहिँ त्यो पक्षलाई सुधार गरेर हाम्रा पद्धतिहरू प्रणालीहरू सुधार गर्दै जाने कार्यक्रम अगाडि जुन सरकारले बढाएको छ, हामीले त्यो कार्यक्रम ल्याएका छौँ। त्यसले गर्दा भोलिको हुलाक सेवाको भविष्य विकल्प छैन। अहिलेको संविधानले जसरी स्वीकार गरेको छ, अबको हुलाक सेवा भनेको स्थानीय स्तर होइन, प्रदेश होइन, केन्द्रमै राख्नुपर्छ भनेर वर्तमान संविधानले स्वीकार गरेको अवस्थामा हामीले हाम्रा पद्धति, हामी हाम्रा कमी कमजोरीलाई सुधार गर्दै हाम्रा पूर्वाधारहरूलाई विकास गर्दै अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ। त्यसले गर्दा हामी प्राइभेट सेक्टरसित अब चाहिँ कम्पिटिसन गर्न नसक्ने अवस्थामा हामी छैनौँ भन्ने जस्तो मलाई लाग्छ।
पछिल्लो समय विश्व बजारमा आएको आधुनिकीकरण अर्थात् IT प्रविधिले विकास गरेका विभिन्न सोसल मिडियाका कारणले पनि गोश्वारा हुलाक कार्यालयको महत्त्वमा कमी आएको हो। 2 दशक अगाडिसम्म सूचना दिने अन्य विकल्प नभएकाले पनि सूचना र सञ्चारको क्षेत्रमा अग्रणी र महत्त्वपूर्ण स्थानमा हुलाक नै थियो। तर करिब 2 दशक यता दिन प्रतिदिन हुलाकको महत्त्वमा कमी आएको छ। नयाँ पुस्ताका केटाकेटीलाई त गोश्वारा हुलाक कार्यालय एउटा इतिहास सम्झाउने सङ्ग्रहालय बनेको भान हुन थालेको छ। कार्यालय प्रमुखले आफ्नो कार्यालयको गतिविधिमा धेरै चासो दिन नसक्दा पनि हुलाकको महत्त्वमा कमी आएको भन्दै आफूले सकेसम्म हुलाकको कार्यक्षेत्र विस्तार गरिरहेको निमित्त प्रमुख हुलाक अधिकृत हरि गेवाली बताउँछन्।
अहिलेसम्म चाहिँ डेलिभरीको लागि अफिसमा चाहिँ केही मोटरसाइकलहरू हामीले विदेशी चिठीहरू, विदेशी डकुमेन्टहरू हामीले मोटरसाइकलबाट चाहिँ घर घर डेलिभरी पुर्याएका छौँ, भ्याली जहाँसम्म काठमाडौँ जिल्लाको हकमा। र अन्य चिठीपत्रहरू हामीले चाहिँ डोमेस्टिक रजिस्ट्रीहरू, साधारण चिठीहरू, अरू बुक पेस्ट, विभिन्न चाहिँ हुलाक वस्तुहरू हामी साइकलबाट मात्रै पुर्याउन सकेको अवस्था छ। र हाम्रो फर्दर प्रोग्राम भनेको, हाम्रो प्लान भनेको अब हामी काठमाडौँबाट चितवनलाई हब मानेर हाम्रो आफ्नै साधन यहाँबाट चितवन जान्छ गाडी, चितवनबाट यहाँ आउँछ दुईवटा गाडी, हामी यसरी अगाडि बढाउँदैछौँ।
भनिन्छ कुनै पनि क्षेत्रको कर्ताले निर्वाह गर्ने भूमिका त्यसको महत्त्व दर्शाउने उच्चतम माध्यम र अस्त्र हो। गोश्वारा हुलाक कार्यालयका प्रमुखले आफ्नो कर्तव्यलाई कम चासो दिने र सरकारसँग बढी आश्रित हुने प्रवृत्तिले गोश्वारा हुलाक कार्यालयको महत्त्व, गतिविधि र सक्रियतामा कमी आएको जो कोहीले महसुस गर्न सक्छन्। यति धेरै महत्त्व बोकेको गोश्वारा हुलाक कार्यालय अहिले ससाना कुरियर्स कम्पनीसँग पनि प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुग्नुले गोश्वारा हुलाकको अस्तित्वको खोजी गर्नुपर्ने अवस्थामा पुगेको भन्न सकिन्छ।
ऐतिहासिक महत्व बोकेको हुलाक यति धेरै काम हुँदाहुँदै पनि मृत्युवरण गर्ने अवस्थामा पुग्नुले राज्यले हुलाकको महत्व बुझ्न नसकेको स्पष्ट हुन्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
आधुनिकताले विस्थापन गर्न लागेको हुलाक सेवा सरकारी कार्यालयको बाध्यताको कारण मात्रै बाँचिरहेको छैन। मानव जाति रहँदासम्म हुलाक सेवाको आवश्यकता र महत्त्व जरुरी हुने खोक्रो भाषण गर्नेहरू नेतृत्वमा पुग्दा पनि हुलाक सेवालाई आधुनिक र विश्वसनीय बनाउन नसक्नुले हाम्रो नेतृत्वको दूरदर्शिता प्रष्ट हुन्छ। हुलाक सेवाले भोग्नु परेको समस्या र सुधारका पक्षहरू देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी आधुनिक प्रविधिले विस्थापित गराउन लागेको र राज्यले महत्त्व नबुझेको हुलाक सेवाको विषयमा केन्द्रित छौँ। 8000 स्थायी र अन्य गरी कुल 19,000 कर्मचारी भएको गोश्वारा हुलाक कार्यालय आधुनिक प्रविधिले मात्रै विस्थापित हुन लागेको हो या अन्य कारणहरू पनि छन्? नीतिगत अस्पष्टतालाई दोष दिने कर्मचारीको नियतको शिकार बन्दा हुलाक सेवा निष्प्रभावी बन्दै गएको भन्दा फरक नपर्ला।
गोश्वारा हुलाक कार्यालयको शाखा नेपालका 75 जिल्लासम्म नै फैलिएको छ। त्यति मात्र नभई संयन्त्रका हिसाबले पनि प्रत्येक नगरपालिका र गाविससम्म कुनै न कुनै रूपमा भूमिका खेल्न सक्ने प्रतिनिधिहरू रहेका छन्। अहिले देशभर हुलाक कार्यालयको करिब 10,000को संख्यामा स्थायी कर्मचारी र करिब 8,000को संख्यामा अस्थायी, करार या ज्यालादारी वा आंशिक कर्मचारी छन्।
परम्परागत प्रणाली बोकेर हुलाक सेवा सञ्चालन गरिआएका छौँ। अहिले पनि हाम्रो हुलाक वस्तु ढुवानीको माध्यम भनेको प्राइभेट सेक्टरको गाडी प्रयोग गर्छौँ। काठमाडौँबाट विराटनगर हाम्रो हुलाक वस्तु बोक्न पर्यो भने हामी प्राइभेट सेक्टरको गाडी युज गर्छौँ। एयरबाट पठाउनु पर्यो भने हामी चाहिँ प्राइभेट सेक्टरको एरोप्लेन प्रयोग गर्छौँ। अनि उतापट्टि लोकल एरियामा पनि हाम्रो अरूमा आश्रित भएर अगाडि बढ्नुपर्छ। एकातिर त्यो छ पूर्वाधारको अवस्था। हामी सूची प्रणालीबाट कागज लेखेर अहिलेको अवस्थामा चाहिँ हुलाक वस्तु चाहिँ पठाउने पद्धतिबाट सञ्चालन छौँ। हाम्रो साधन स्रोतको अवस्था त्यस्तो छ। तेस्रो, हाम्रो डाक रेखाहरू जुन बाटो भएर हाम्रा हुलाक वस्तुहरू जाने गर्छन्, जुन बाटो भएर पब्लिकबाट हामीसँग आउने गर्छन् अथवा अर्को पब्लिकसँग पुग्ने गर्छन्, ती डाक रेखाहरू पनि एकदमै पुरानो अवस्थाका छन्।
गोश्वारा हुलाक कार्यालयको राजधानीको मुटु मानिने स्थान सुनधारामा केन्द्रीय कार्यालय छ। अहिले पनि गोश्वारा हुलाकमा करिब 20,000को संख्यामा कर्मचारी रहेका छन् भने आफ्नै स्थायी भवनसहित पर्याप्त जग्गा रहेको छ। यति धेरै कर्मचारी र सम्पत्ति भएको कार्यालयका कार्यकारी प्रमुख भने अझै पनि पूर्वाधार नभएको दावी गरिरहेका छन्।
हुलाक एकातिर अस्तित्वको लडाइँमा छ भने अर्कोतिर कार्यकारी निकायमा बस्ने निर्णय गर्ने व्यक्तिहरूको मोनोपोली र स्वार्थको कारणले गर्दा नेपालका हुलाक, त्यसमा पनि यो गोश्वारा हुलाक चाहिँ अत्यन्तै सङ्कटमा छ। म सम्बन्धित निकाय र खास गरी माननीय सञ्चार मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र म व्यक्तिगत हिसाबले भन्ने हो भने गएको 35 वर्षदेखि यो कार्यालयमा अनवरत रूपमा कार्यरत छु र हामी जस्तो कर्मचारीहरूलाई पलायन हुनबाट बचाउनको लागि अलिकति सरकारले इन्सेन्टिभ अथवा प्रोत्साहन भत्ताहरू दियो भने ठिकै छ, होइन भने गोश्वारा हुलाकको अवस्था अत्यन्तै जटिल र कर्मचारीको अभावमा ढोका लाउनु पर्ने अवस्था रहेको छ।
कार्यालयका प्रमुखमा जो भए पनि सधैँ विभिन्न प्रकारको अभाव देखाउने प्रवृत्ति झाँगिँदै जाँदा हुलाक कार्यालयको अस्तित्व जोगाउन समेत मुस्किल पर्न थालेको छ।
यति धेरै संरचना भएको कार्यालयका प्रमुखले आफ्नो कार्यालयलाई निजी प्राइभेट कम्पनीसँग समेत प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुर्याउनु सबैका लागि दुःखद विषय हो। त्यसैगरी कर्मचारीहरूले पनि कार्यालय प्रमुख आफ्नो स्वार्थमा मात्रै लिप्त भएको आरोप लगाउँदै हुलाकको अस्तित्व सङ्कटमा पर्नुको प्रमुख कारण निकम्मा नेतृत्व भएको दावी गर्छन्। मन्त्रालयका सचिवदेखि कार्यकारी समेत आफ्नो स्वार्थ पूरा गराउने खेलमा लागेकाले आफूहरूले जति काम गरे पनि परिणाम नदेखिएको उनीहरूको दावी छ। गोश्वारा हुलाक कार्यालयले अझै पनि आफूलाई क्रियाशील बनाउने थुप्रै आधारहरू बाँकी रहेका छन्। विश्व बजारमा जतिसुकै अत्याधुनिक प्रविधि भित्रिए पनि यसको आफ्नै महत्त्व छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले इमेलको प्रयोग नगर्ने बरु हुलाक सेवालाई भरपर्दो बनाउने निष्कर्षमा पुग्नुले यसको महत्त्व नेपाल जस्ता मुलुकका लागि अझै धेरै रहेको छ। सुन्धारा स्थित गोश्वारा हुलाक कार्यालय बाहिरबाट जतिसुकै सुनसान देखिए पनि कार्यालयभित्र कामको चापमा भने कुनै कमी आएको छैन। व्यक्तिगत सूचना प्रवाहको लागि यसको महत्त्वमा कमी आएको भए पनि यथार्थमा गोश्वारा हुलाक कार्यालयका समग्र कर्मचारी र कार्यालयका प्रमुखले इच्छा शक्ति देखाउने हो भने पुनः गोश्वारा हुलाक कार्यालयको महत्त्व र कार्यक्षेत्र फरक दायराका बीच आम नागरिक समक्ष पुर्याउन सकिन्छ। आशा गरौं गोश्वारा हुलाक कार्यालयको महत्त्व पुनः नयाँ सिराबाट हेर्न र देख्न सक्ने अवस्थामा फर्कनेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
कर्मचारी हकहित र अधिकारको ठुल्ठुला कुरा गर्ने तर आफ्नो जिम्मेवारी फिट्टिकै पुरा नगर्ने प्रवृत्तिमा परिवर्तन नआउँदासम्म हुलाक मात्रै होइन, कुनै पनि कार्यालय सुधार्न सकिँदैन। घडी हेरेर काम गर्ने सरकारी प्रवृत्ति र एक्स्ट्रा इन्कमको बाटो हेर्ने कर्मचारीको संस्कारमा परिवर्तन नल्याउने हो भने हुलाक सेवा मात्रै होइन, अन्य कुनै पनि निकाय बलियो हुन सक्दैन। घिटी घिटीको अवस्थामा पुगेको हुलाक सेवाबाट आम नागरिकले कस्तो सेवा पाइरहेका छन् त? सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी आधुनिक प्रविधिले विस्थापित गराउन लागेको र राज्यले महत्त्व नबुझेको हुलाक सेवाको विषयमा केन्द्रित छौँ। सरकारी कागजात तथा व्यक्तिगत डकुमेन्ट देश विदेशमा पठाउने वा पाउने एक मात्र निर्विकल्प हुलाक सेवा हो। तर पछिल्लो समय निजी क्षेत्रबाट सञ्चालित कुरियर कम्पनीहरूले मनग्गै आम्दानी गरिरहेका छन्। उनीहरूको कमाई हेर्दा हुलाक सेवा विस्थापित होइन, विस्तार गर्नुपर्ने अवस्था सृजना भएको छ। तर हामी कहाँ ठिक विपरीत काम भइरहेको छ। अहिलेको हुलाक सेवाबाट आम नागरिकले के के सुविधा पाइरहेका छन् त? आम नागरिकको हुलाक सेवाप्रतिको बुझाइ देखाउँछौँ अब।
गोश्वारा हुलाक कार्यालयले आफ्नो अस्तित्व बचाउनको लागि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मको पनि काम सुरु गरेको छ। नेपालको गोश्वारा हुलाकले देश बाहिर र भित्र विश्वसनीय सेवा प्रदान गर्नका लागि भन्दै एक्सप्रेस मेल सर्भिस अर्थात् द्रुत डाक सेवा समेत सञ्चालनमा ल्याएको छ। द्रुत सेवा अन्तर्गत देशभित्र र बाहिर अत्याधुनिक सेवाको सुरुवात गरिसकेको भए पनि अन्य निजी क्षेत्रसँगको प्रतिस्पर्धामा सरकारी तवरबाट सुरु गरिएको सेवाले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। त्यसैले पनि होला अत्याधुनिक प्रविधिको प्रयोग भइरहँदा पनि सरकारी तवरबाट सुरु भएको EMS service अपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। गोश्वारा हुलाक कार्यालयबाट दिइरहेको सेवा बारेमा सेवाग्राहीहरूको प्रतिक्रिया भने यस्तो छ।
चाहिँ मैले प्रायः चाहिँ DHL गर्ने गरेको छु। DHL मा चाहिँ तपाईँको काम चाहिँ लगातार भइरहने र बिचमा डिस्टर्ब नभएको ट्र्याकिङहरू पनि सबै कुरा थाहा हुने होइन। इएमएसमा चाहिँ ढिलो हुन्छ भन्ने कुरा मैले बढी सुनेको है। आज चाहिँ म लिन आएको होइन, मेरो जापानबाट डकुमेन्ट आउँदैछ, लिन आएको। अब यहाँ फोटोकपीहरू गर्नुपर्ने काम बाँकी रहेको छ। अब लिने हिसाबमा त गाह्रो कुरा भएन, तर पठाउने कुरामा ढिलो छ भन्ने कुरा मैले सुने हो।
मैले पठाउन लागेको अहिले चाहिँ, अनि मैले सबै ठाउँतिर दुई तिन ठाउँमा बुझेर चाहिँ अलिकति सामान 4-5 किलो नै भएको भएर अब यो प्राइभेट कुरियरहरू यिनीहरूसँग बुझ्दाखेरि चाहिँ हाम्रो यो गभर्मेन्ट सर्भिस चाहिँ अलिकति सस्तो पनि लाग्यो। विदिन 7 डेज भनेको छ एनी कन्ट्री। जस बाहिरबाट गरेको भन्दा राम्रै छ जस्तो लाग्छ।
सेवाग्राहीहरूलाई ठिक त ठिकै हो होइन, तर आफूले किनेको सामानभन्दा पनि अलिकता दोब्बर मूल्यमा चाहिँ आफूले सामान पठाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ अलिकता दुःख हुन्छ, त्यही हो।
यो चाहिँ डिपेन्ड अन कन्ट्री है, त्यो डेलिभरी चाहिँ है। अब कहिलेकाहीँ म चाहिँ मैले मेरो आइडियामा चाहिँ जापान पठाउँदाखेरि मेरो विदिन 1 विक पुगिरहेको छ अहिलेसम्म। अब कहिलेकाहीँ चाहिँ 12 दिन लाग्छ, कहिले 3 दिन लाग्छ। अब अहिलेसम्म राम्रै छ सर्भिस चाहिँ।
नेपालमा सेवा प्रदान गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कुरियर सेवा सम्बन्धी काम गर्दै आएका निजी कम्पनीहरूले देशका प्रमुख सहरमा बाहेक दूर दराजसम्म पुर्याउनु पर्ने डकुमेन्ट्री गोश्वारा हुलाकबाट नै पठाउने गरेका छन्। नेपाल सरकार अन्तर्गतको गोश्वारा हुलाकले विश्व हुलाक संघ र एसिया प्यासिफिक पोस्टल युनियनको समेत सदस्यता लिइसकेको छ। यसको अर्थ नेपालभित्र र विश्व बजारमा समेत पहुँचको हिसाबले नेपालको एक मात्र हुलाक कार्यालय सबैभन्दा पहिलो हो। तर सेवाको हिसाबले अन्य निजी क्षेत्रभन्दा पनि पछाडि हुलाक परेको छ। यसले के पुष्टि गर्छ भने अझै पनि सरकारी तौरबाट भइरहेका कामको जवाबदेहितामा सरकारी कर्मचारीहरू चुस्त बन्न सकेका छैनन् र उनीहरूको काम गराइमा प्रश्न उठाउने ठाउँ धेरै छ।
प्राइभेट सेक्टरले गरे जस्तो इफिसियन्ट सर्भिस दिन सकिरहेका छैनौँ। त्यसका केही कारणहरू रहेछन्, जस्तो कि अब हामीसँग अतिरिक्त हुलाकहरू समेतको हिसाब गर्ने हो भनेदेखि करिब करिब 17,000को वर्कफोर्स रहेको छ देशभरिमा र 842वटा इलाका हुलाकहरू नै छन् हाम्रोमा। 75 जिल्लामा जिल्ला हुलाक कार्यालयहरू रहेका छन्। त्यत्रो ठुलो नेटवर्क हुँदाहुँदै पनि हामीले चाहिँ हुलाक सेवाले अझ प्रभावकारी हुन नसकेकै हो। यसमा अलिकति डेडिकेसनको कमी, वर्कफोर्समा इफिसियन्सी नभएको, जस्तो कि हुलाकको कर्मचारीले 30 वर्षसम्म पनि तालिम पाएको हुँदो रहेनछ, ट्रेनिङै दिन नसकिएको, अनि यो क्षेत्रमा ह्युमन रिसोर्स डेभलपमेन्टमा अलिकति ध्यान दिन नसकिएको, अनि नयाँ प्रविधिहरूको बारेमा सिकाउन नसकिएको, त्यो पनि स्थिति रहेछ। अर्को ठुलो सङ्ख्या चाहिँ अतिरिक्त हुलाकमा रहेको छ, तर अब गाउँ गाउँमा हुलाकको चिठीपत्रहरू आदान प्रदानको कामै घटिसक्यो। हामीले अतिरिक्त हुलाक राखिराखेका छौँ, त्यो आवश्यकै छैन अहिलेको अतिरिक्त हुलाकहरू, तर कटौती गर्न सकिराखिएको छैन। ठुलो अथवा मेजर अब डिपार्चर गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ अलिकति रिस्क पनि लिनुपर्ने हुन्छ, त्यो गर्न नसकिएको अवस्था छ।
गोश्वारा हुलाक कार्यालयले आफू मातहतका 7वटा शाखा मार्फत नेपालभर सेवा प्रदान गर्दै आएको छ। इएमएस शाखा, पुलिन्दा वा पार्सल शाखा, अनुसन्धान शाखा, पोस्ट बक्स शाखा, बचत ब्याङ्क शाखा, डाक सेवा शाखा सबैभन्दा बढी काम हुने शाखाहरूमा पर्दछन्। त्यति मात्र होइन, अहिले कल सेन्टर समेत सञ्चालन गरेर आफ्नो सेवा प्रवाह गर्नुका साथै ग्राहकको प्रतिक्रिया पनि सङ्कलन गर्न थालेको छ, जुन गोश्वारा हुलाक कार्यालयले गरेको पछिल्लो र आधुनिक काम हो। आफ्नो शाखाबाट दिइरहेको सेवाबारे कर्मचारीहरूको अनुभव विगतको भन्दा फरक छ।
अहिले चाहिँ हाम्रो ट्र्याकिङ सिस्टम त हाम्रो अहिले पनि छ होइन। अब हामीले यहाँबाट विदेशबाट पठाएको चिजहरू पनि ट्र्याक गरेर हेर्न मिल्छ। अहिले भर्खरै पनि हाम्रो अहिले चाहिँ एउटा हाम्रो यहाँ डोमेस्टिक ट्र्याकिङ सिस्टम चाहिँ अलि भर्खर हामी त्यसमा प्रोसेसमा छौँ, प्र्याक्टिसमा छौँ, पुरा त्यो भएको छैन। जस यहाँबाट पठाएको चिजहरू चाहिँ अब हामीले चाहिँ ट्र्याकिङ गरेर हेर्न मिल्ने खाले चाहिँ छ। अहिले चाहिँ भर्खर सुरुवातको प्रोसेसमा छौँ हामी चाहिँ। त्यो चाहिँ प्रक्रिया अब सबैतिर अब यहाँबाट सुरु भएको छ त्यो। अब सबै जिल्लामा पुगिसकेका छैन होइन, पुगेको छैन। अब यहाँबाट अब पठाएको देखिन्छ, जिल्लामा गएर रिसिभ भएको चाहिँ अब जिल्ला पुरा नेपाल राज्यभरि त्यो लागू भइसकेको नभएको अवस्थामा चाहिँ यहाँबाट चाहिँ त्यो सुरुवात भइसकेको छ भनौँ न।
हाम्रो बैङ्किङ कारोबार हुन्छ, राख्ने झिक्ने अनि ऋण लगानी गर्ने साधारण सबैले पाउँछन् यहाँ खाता खोल्न। कारोबार चाहिँ सम्बन्धित जुन ठाउँमा खाता खुलिएको छ नि त्यही मात्रै हुन्छ।
1200-1300देखि लिएर 3000-3500सम्म आउँछ दैनिकमा। अनि त्यसपछि हाम्रो विभिन्न सरकारी अफिसबाट र विभिन्न सङ्घ संस्थाको र साथै व्यक्तिगत चिठीहरू पनि आउने गर्छ। अनि हामी यो काठमाडौँ महानगरपालिकाको रिङ रोडभित्रको चिठीहरू चाहिँ वितरण गर्छौँ यो शाखाबाट।
प्रशस्त मात्रामा कर्मचारी भए पनि व्यवस्थापन सही हुन नसक्दा आम नागरिकले हुलाक कार्यालयको कामप्रति प्रश्न लगाउने गरेका छन्।
विभिन्न सिफ्टमा काम गरिरहेका कर्मचारीहरूको सिफ्टलाई क्यान्सल गरेर सरकारी समयमा नै आउने र फर्कने व्यवस्था गर्दा पनि कर्मचारीहरू आवश्यकता भन्दा बढी नै देखिएको छ। आगामी दिनमा यस कार्यालयले सेवाको क्षेत्र विस्तारमा अपनाउने रणनीतिले पनि हुलाक कार्यालयको भविष्य निर्धारण गर्नेछ। आशा गरौँ विश्व बजारमा आएको आधुनिकीकरण सँगसँगै अन्य निजी सङ्घ संस्थाले दिने सेवाभन्दा विश्वसनीय र छरितो सेवा आम नागरिकले पाउनुपर्छ, जसका लागि राज्यले उचित व्यवस्था गर्न इच्छा शक्ति देखाउन आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
दर्शकहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचनका समयमा भएको इमेल ह्याकिङ काण्डका कारण हुलाक सेवालाई विश्वसनीय बनाउने आगामी दिनमा आफूले इमेलको प्रयोग नगर्ने उद्घोष गरेका छन्, जसले विश्व समुदायलाई झस्काएको छ। ट्रम्पले व्यक्त गरेको भनाइले हुलाक सेवालाई ब्रह्मनालमा पुर्याउने हाम्रो नेतृत्वलाई धक्का लागेको हुनुपर्ने हो, तर थोरै मात्रै छोएको अनुभवसम्म गर्न पाएका छैनौँ। आधुनिक प्रविधिको जति नै विकास भए पनि सामान ल्याउन वा पठाउन हुलाक सेवाको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ। हुलाक सेवाको विकल्प हुलाक नै हो, इमेल सेवा यसको विकल्प हुनै सक्दैन। तसर्थ यसलाई मार्ने होइन, विस्तार गर्नुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।